आजसम्म के के भयो अमेरिका र इरान युद्धमा जान्नुहोस्। अमेरिकी रक्षामन्त्री पिट हेगसेथले अमेरिकाको B-2 bomb वर्षकहरू आक्रमणका लागि प्रयोग गरिएको र ती संसारलाई पत्तो नदिकन इरान गएर र संसारलाई थाहा नदिई त्यहाँबाट फर्किएको बताएका छन्। पिट हेगसेथले राष्ट्रपति डोनाल्ड ट्रम्प शान्ति चाहन्छन् भन्ने दावी गर्दै कुनै पनि बदलाको कडा जवाफ दिइने ट्रम्पकै भनाई दोहोर्याए। इजरायली राष्ट्रपति इसाहाक हर्जोगले इरानमाथि अमेरिकाले गरेको आक्रमणलाई ऐतिहासिक र साहसी निर्णय भने। उनले बीबीसीसँग भने, मलाई स्पष्ट रूपमा के लाग्छ भने इरानको परमाणु कार्यक्रममा धेरै क्षति भएको छ। यी आक्रमणबाट इरानले कति क्षति बेहोरेको छ भन्ने हालसम्म पूर्ण जानकारी उपलब्ध हुन सकेको छैन। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र अमेरिकाका जनतालाई धोका दिएको बताएका छन्। उनले भने, इरानको कूटनीतिप्रतिको प्रतिबद्धताको दुरुपयोग गरेर इरानलाई मात्र धोका दिएनन्, आफ्ना मतदाताहरूलाई पनि धोका दिए। अमेरिकी रक्षामन्त्री तस्विर स्रोत गेटी इमेजेस। तस्विरको क्याप्सन, अमेरिकी रक्षामन्त्री इरानमा गरिएको हमलाबारे जानकारी दिँदै। ब्रिटेनले इजरायल र प्यालेस्टिनी क्षेत्रबाट आफ्ना नागरिकहरू र उनीहरूका परिवारहरूलाई बाहिर निकाल्न विशेष जहाज पठाउने तयारी गरिरहेको जनाएको छ। ब्रिटिस विदेश मन्त्री डेभिड ल्यामीले इरानलाई संयम हुन आग्रह गरेका छन्। उनले यी आक्रमणहरूमा ब्रिटेनको कुनै संलग्नता नभएको र आक्रमणहरूबारे इरानलाई पहिले नै जानकारी दिएको बताएका छन्। ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरले अमेरिकी हमलाको उद्देश्य इरानको परमाणु कार्यक्रमबाट उत्पन्न गम्भीर खतरालाई कम गर्नुभएको बताएका छन्। अमेरिकाले इरानको फोर्दो परमाणु केन्द्रलाई निशाना बनाएको छ। फोर्दो तेहरानबाट 60 माइल टाढा पहाडहरूको बीचमा छ। उक्त भूमिगत स्थलमा दुईवटा मुख्य सुरुङ र साना सुरुङहरूको सञ्जाल छ। फोर्दो जमिन मुनि निकै गहिराईमा रहेको कारण त्यसलाई नष्ट गर्न सक्ने बङ्कर बस्टर बम अमेरिकासँग मात्र छ। त्यो अमेरिकी बमलाई GBU-57 massive ordnance penetrator MOP भनिन्छ। विज्ञका अनुसार उक्त बमको तौल 13,000 किलोग्राम छ र विस्फोट हुनु अघि यो करिब 18 मिटर 60 फिटसम्मको कंक्रिट वा 61 मिटर 200 फिट गहिराईसम्मको माटो र ढुङ्गा माटो सहितको भूसतहमा पुग्न सक्छ। ट्रम्पको दिएको पहिलो जानकारी। ट्रम्पले आफ्ना सबै विमानहरू इरानको हवाई क्षेत्र बाहिर आइसकेको र अमेरिका फर्किरहेको जनाउँदै आफ्नो सोशल मिडिया ट्रुथ सोशलमा लेखेका थिए। कैयौं रिपब्लिकनहरूले डोनाल्ड ट्रम्पको कदमको समर्थनमा प्रतिक्रिया जनाएका छन् भने केही अमेरिकी सांसदहरूले कंग्रेसको स्वीकृति नलिएकोमा ट्रम्प प्रशासनको आलोचना गरेका छन्। इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले अमेरिकी हमलालाई अपमानजनक भन्दै निन्दा गरेका छन्। उनले इरानले आफ्नो सार्वभौम स्वतन्त्रताको रक्षा गर्न सबै विकल्पहरू सुरक्षित राखेको बताएका छन्। यी अमेरिकी हमलापछि जेरुसलममा केही विस्फोटहरू र जोर्डनमा साइरनहरू बजेको बीबीसी संवाददाताहरूले जनाएका छन्। इजरायली बीबीसी फोटो स्रोत इजरायल डिफेन्स फोर्सेस। तस्विरको क्याप्सन, इरानी क्षेपणास्त्रलाई रोक्न प्रतिरक्षा प्रणालीलाई सक्रिय गर्दै इजरायली सेना। अब के होला, आफ्नो धारणा राख्नुहोस्।